जो कि एकजना कुमार कटेल झिक्री ब्रो, एकजना हरिश नेउपाने साङ्लो र बले भन्नाले सागर लम्साल।
नेता र कलाकारमा कतिकै भेदभाव भएको छ थाहा छ तपाईँहरूलाई? सागर लम्सालको केस र महेश बस्नेतको केस एउटै हो।
सेलिब्रेटी र नन सेलिब्रेटीमा न्याय पाउने कुरामा पनि कति फरक छ कि नेपालमा, होइन? कुनै सेलिब्रेटीले स्ट्याटस लेखेकै भरमा म यस्तो भएँ भन्दाखेरि तुरुन्तै एक्सन लिन्छ भने नन सेलिब्रेटीले मलाई अन्याय भयो, म योबाट गुज्रिरहेको छु भनेर उसले पटक पटक फेसबुकमा स्ट्याटस लेख्छ, उसले कानुनको ढोका ढकढक्याउँछ, तर पनि उसलाई न्याय पाउन यति गाह्रो हुन्छ, होइन?
चार पाँचजनाले म्यासेज गरेर, दाइ तपाईँले त्यो बलेको विषयमा किन बोल्नु भएन, उसलाई पीडा परेको बेला किन तपाईँहरूले चाहिँ साथ दिनु भएन, सबैजना बोले भनेर भन्नुभयो। म एउटा कुरा हेरिरहेको थिएँ क्या, मलाई बोल्न मन थियो, मैले नबोलेकै हो जानेरै। मलाई एउटा कुरा हेरिरहेँ, यहाँहरूसँग तिनजना साथी थियो, जो कि एकजना कुमार कटेल झिक्री ब्रो, एकजना हरिश नेउपाने साङ्लो र बले भन्नाले सागर लम्साल बले, होइन? तपाईँहरूलाई लाग्यो यहाँले के अरे यो बलेलाई अहिले केस जुन के अरे मुद्दा लाग्यो नि, मुद्दा लाग्दाखेरि उसको दुईजना साथी बोले कि बोलेनन् भन्ने कुरा तपाईँहरूले देख्नुभयो? देख्नु भएन होला सायद, किनकि उहाँले बोलेन। तपाईँलाई अहिले पनि विश्वास लाग्छ यो संसारमा जतिसुकै मिल्ने साथी भए पनि तपाईँलाई परेको बेला, तपाईँलाई अप्ठ्यारो परेको बेला त्यहाँले बोल्छन्, त्यहाँले सहयोग गर्छन् भन्ने जस्तो लाग्छ? यो केसबाट यो कुरा सिक्नुहोस् तपाईँहरूले। मैले पहिला पनि एउटा भिडियोमा बनाएर भनेको थिएँ सायद, कहिले पनि कसैको विश्वास हुँदैन यो संसारमा भनेर। आज वर्षको अन्तिम दिन हो, भगवान् दाइ नै हुन्, सबैजनाको भगवान्ले रक्षा गरून्, सोचेको आँटेको कुरा पुरा होस् है। र म एउटा कुरो भन्छु लास्टमा, जिन्दगीमा तिन चार चिजको कहिले पनि विश्वास नगर्नु। यदि तपाईँ हामीलाई कसैले माया गरेको जस्तो नाटक गरेर भित्रभित्र खेल्छ नि, डबल रोल जस्तो हुन्छ नि, तिनीहरू मान्छे कहिले पनि तिमीहरूलाई माया गर्न सक्दैन, कहिले पनि माया गर्दैन। अर्को कुरा, जुन साथीलाई तपाईँले धेरै विश्वास गर्नुहुन्छ नि, तपाईँलाई परेको बेला त्यो साथीले कहिले पनि तपाईँलाई साथ दिँदैन। फेरि अर्को कुरा, यदि तपाईँले एक कसैलाई माथि धेरै विश्वास गर्नुहुन्छ नि, उसले तपाईँलाई कहिले पनि भनौँ न साथ दिँदैन। अर्को कुरा लास्टको, यदि तपाईँलाई कसैले टाइम पास सम्झेर तपाईँलाई टाइम दिइरहेको छ भने नि, त्यहाँले तपाईँलाई कहिले पनि आफ्नो सम्झिँदैन। यो कुरा तपाईँहरूको हेक्का रहोस्। शुभ दिन। जय देश, जय नेपाल। Bye bye.
नेता र कलाकारमा कतिकै भेदभाव भएको छ थाहा छ तपाईँहरूलाई? सागर लम्सालको केस र महेश बस्नेतको केस एउटै हो, दुइटैको बलात्कार हो। सागर लम्साल जेलमा, महेश बस्नेत खुलेआम बाहिर। त्यो पनि यो चरणबद्ध रूपले 5 चरणको चाहिँ आन्दोलन गरेर चाहिँ फेरि पनि बालेन सरकार ढाल्छु भनेर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई ढाल्छु भनेर चाहिँ ऊ लागि परेछ। यो भेदभाव चाहिँ किन के? त्यो कुनै छोरी चेलीबेटीको चाहिँ भ्रूण हत्या गरेको छ त्यसले, कुनै छोरी चेलीबेटीलाई मार्नको लागि खोजेछ उसले त्यो बेलामा, होइन? मान्छे गुन्डा लगाएको छ, भएको फोन खोसिएको छ, यत्रो प्रमाण हुँदा हुँदै नै चाहिएको के हो सरकारलाई? बलात्कृत हुने चेलीबेटी अगाडि नै छ, नेपालमै छ, उसले मुद्दा हालेको छ, उसले न्याय पाएकी छैनन्। अमेरिकामा बसेकी छन् कुनै चेलीबेटी, म बलात्कृत भएँ भनेर चाहिँ उहाँले चाहिँ एउटा सोसियल मिडियाको थ्रुबाट चाहिँ एउटा स्ट्याटस लेखेको भरमा चाहिँ यत्रो विधि चाहिँ काण्ड मचाउनु पर्ने, त्यो गरी खाइरहेको मान्छे बलेलाई आफ्नो कला बेचेर खाएर बसेको मान्छे हो, देश बेचेर खाएर बसेको मान्छे होइन नि त्यो मान्छे। विचार गर्नु पर्दैन सरकारले? कस्तो सरकार हो पनि, बिना प्रमाण झ्याममा लगेर खोलामा हाल्ने।
सेलिब्रेटी र नन सेलिब्रेटीमा न्याय पाउने कुरामा पनि कति फरक छ कि नेपालमा, होइन? कुनै सेलिब्रेटीले स्ट्याटस लेखेकै भरमा म यस्तो भएँ भन्दाखेरि तुरुन्तै एक्सन लिन्छ भने नन सेलिब्रेटीले मलाई अन्याय भयो, म योबाट गुज्रिरहेको छु भनेर उसले पटक पटक फेसबुकमा स्ट्याटस लेख्छ, उसले कानुनको ढोका ढकढक्याउँछ, तर पनि उसलाई न्याय पाउन यति गाह्रो हुन्छ, होइन? ऊ सडकमा उत्रिनै पर्छ कि उसले भएभरको साहस बटुलेर सडकमा उत्रेर धर्ना बसेर म यसरी पीडित भएँ भनेर उसले चिच्याउनु पर्छ, कराउनु पर्छ, अनि बल्ल उसको आवाज सुन्न थाल्छ होइन, नत्र भने उसको आवाज सुनिँदैन, उसलाई सकभर दबाउन नै खोज्छ है। मैले अहिले कुरा गर्दैछु जमुना खत्रीको। एमाले नेता कर्णबहादुर मल्लबाट प्रताडित भएको महिला रहेछ। कर्णबहादुर मल्ल भन्ने व्यक्तिले उहाँलाई झुटो प्रेममा फसाएर शारीरिक सम्बन्ध राखेर पछि बच्चा पेटमा आइसकेपछि चाहिँ एबोर्सन गर्न लगाएर बीच बाटोमा नै अल्पत्र गरेर छोडेको रहेछ होइन। यसले उहाँको जिन्दगी बर्बाद मात्र भएन कि उहाँको जिन्दगी नर्क नै भयो होइन। न उहाँ पछाडि फर्किन सक्नुभयो, न आफ्नो जिन्दगीलाई अगाडि बढाउन सक्नुभयो। उहाँ यति भित्रभित्रै उहाँ मर्नुभयो। उहाँले आत्महत्यासम्मको प्रयास गर्ने उहाँले सोचिसक्नु भएको रहेछ र जसो तसो एक दुईजनाको मान्छेको सहयोगले उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ। पहिला उहाँ यस्तो हुनुहुन्थ्यो, अहिले उहाँ यस्तो हुनुहुन्छ। ल हेर्नुहोस् त कति धेरै फरक है। झुटो प्रेममा फसाएर अरूको जिन्दगी बर्बाद गर्ने यस्ता व्यक्तिहरूलाई कस्तो सजाय दिँदा ठिक होला, तपाईँहरू आफै भन्नुहोस् त। हुन त यो व्यक्तिलाई हिरासतमा राखिसकेको छ र पनि जमुना खत्री उहाँले चाहिँ म जस्तो अरू कुनै पनि केटीहरूले यस्तो पीडा भोग्न नपरोस् भनेर हदैसम्मको कारवाही जुन जन्म कैद हुन्छ अथवा के हुन्छ त्योसम्मको सजाय चाहिँ उहाँले माग गरिराख्नु भएको रहेछ। र म पुरानै तरिकाले आफ्नो जिन्दगी बाँच्न चाहन्छु, त्यो सुनिश्चित चाहिँ सरकारले गरिदिनुपर्छ भनेर उहाँले यो आवाज उठाइराख्नु भएको छ। उहाँ जस्तो साहसी केटीको लागि चाहिँ म हृदयदेखि नै एकदमै एकदमै सपोर्ट गर्छु उहाँलाई। र यो भनिसकेपछि आज भोलिको समय एकदमै एकदमै खराब चलिरहेको छ, चाहे पुरुष होस् चाहे महिला होस्, कोही पनि फस्न सक्छ यस्तो झुटो प्रेममा। त्यसैले तपाईँहरू प्रेममा पर्नुभन्दा अगाडि अथवा प्रेममा परिराख्दाखेरि पनि उहाँहरूलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला र उहाँहरूको ब्याकग्राउन्ड के छ, उहाँहरूले के कस्तो व्यवहार गरिराख्नु भएको छ त्यो तपाईँहरू आफैले विचार गरेर सतर्क हुनुहोला भन्न चाहन्छु। थाहा छैन साँच्चै नै कलियुग लागेको हो अथवा यो के भइरहेछ होइन, यति धेरै नेगेटिभ कुराहरू समाजमा फैलिरहेको छ, त्यही भएर आफै नै सचेत हुनुहोला है त।
यदि सङ्गम विष्टमाथि जबरजस्ती करणी भएकै हो भने नि एक वर्षपछि मात्र होइन क्या, 2 वर्ष, 5 वर्ष, 10 वर्षपछि उसले न्यायको माग गरिरहेको छ भने उनले न्याय पाउनै पर्छ। र होइन सागर लम्साललाई फसाउन खोजिएको हो, सागर लम्साल निर्दोष हुनुहुन्छ भने फेरि सागर लम्सालले जति सजाय पाउनुपर्ने हो नि त्योभन्दा डबल चाहिँ फेरि सङ्गम विष्टले पाउनुपर्छ क्या। यहाँ त के भइरहेको छ, टिकटक नै न्यायाधीश, टिकटक नै कानुन, टिकटक नै वकिल, टिकटक नै प्रहरी, हामी नै न्यायाधीश, हामी नै कानुन, हामी नै वकिल, हामी नै प्रहरी भइरहेका छौँ क्या। नियम कानुन भन्दा ठुलो चाहिँ हाम्रो 2 मिनटको भिडियो, 5 मिनटको भिडियो, 2 लाइनको स्ट्याटस होइन क्या। धेरै महिलाहरू, छोरी चेलीहरूको आवाज चाहिँ यसरी दबिएको छ नेपालमा, जुन चाहिँ न्यायको लागि बोल्न खोज्दा उल्टै समाजले चाहिँ मलाई के भन्ला, घटना हुने बित्तिकै कतिलाई आँट नआउन सक्छ क्या, पीडामा हुन सक्छ, डिप्रेसनमा जान सक्छ, अनेक सोच्दा सोच्दा कतिले त सुसाइड नै गरिरहेको हुन्छ, कतिजना होइन मर्नुभन्दा बौलाउन निको भनेर बाँचिरहेको हुन्छ। अनि न्यायको लागि माग गर्दाखेरि त्यो माग, त्यो न्यायको लागि बोल्ने आवाजहरू नै दबाएर बसिरहेको हुन्छ कि बोल्न सक्दैन। तर घटना भएको धेरै महिना वर्षपछि मलाई जबरजस्ती करणी गर्ने मान्छे, मलाई बलात्कार गर्ने मान्छेलाई चाहिँ म छोड्दिनँ, त्यो बेलामा म बोलिनँ, तर अब चाहिँ मलाई आफैलाई नबोल्दा आत्मा ग्लानी भयो। यसै समाजले, आफन्तले, छरछिमेकले नराम्रो भनोस्, मलाई बरु सहन्छु, तर अपराधीलाई, जबरजस्ती करणी गर्ने अपराधीलाई चाहिँ म छोड्दिनँ भनेर चाहिँ कसैले न्यायको लागि माग गरिरहेको छ भने नि, नेता नै किन नहोस्, सेलिब्रेटी नै किन नहोस्, चर्चित मान्छे नै, प्रधानमन्त्री नै किन नहोस्, शिक्षक नै किन नहोस्, धर्मगुरु नै किन नहोस्, जति ठुलो मान्छे किन नहोस्, हामीले उसको अन्धभक्त फ्यान भएर चाहिँ झन् पीडितलाई चाहिँ झन् हामीले मर्न बाध्य बनाउने खालको बोली बोल्ने, भिडियो बनाउने, स्ट्याटस लेख्ने, कमेन्ट गर्ने, पीडित त पीडित छँदैछ, झन् समाजले, छरछिमेक, आफन्तले अनि कमेन्ट्सहरूमा बाहिरीको मान्छेहरूले पनि तनै गलत हो, तनै त्यस्तो, त्यो बेलामा बोलेनस्, अहिले किन बोलिस् भनेर चाहिँ विभिन्न ब्ला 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 अनेक कुरा हामी भन्छौँ भने नि पीडित झन् उस्तै पऱ्यो, मर्न बाध्य हुन्छ क्या न्याय नपाइकन। के हो सत्य तथ्य छानबिन हुँदैछ। कानुनभन्दा ठुलो कुरा चाहिँ हामी होइनौँ, कानुनभन्दा ठुलो कुरा चाहिँ मिडियाले ल्याएको विभिन्न न्युजहरू पनि होइन है। म चाहिँ दुवैजनाको पक्षमा नलागिकन यसरी बोलिरहेको छु नि, यदि सङ्गम बिष्ट निर्दोष छिन्, उनीमाथि जबरजस्ती करणी भएको भने सागर लम्सालले सजाय भोग्नै पर्छ। सागर लम्साललाई फसाउन खोजिएको हो भने फेरि सागर लम्सालले जति सजाय भोग्नुपर्ने हो त्योभन्दा बढी चाहिँ फेरि सङ्गम बिष्टले भोग्न पर्छ क्या। नेपालमा त के भइरहेको छ अहिले भने निर्मला पन्त, इनिसा विकको केसमा, हत्या प्रकरणमा एक शब्द नबोल्ने, एउटा स्ट्याटस नलेख्ने महिला नेत्री, महिला सेलिब्रेटीहरूले चाहिँ अहिले सागर लम्साल निर्दोष छन्, सागर लम्साललाई फसाउन खोजियो भनेको छ। भोलि हामी कसैलाई पनि पछुतो नहोस् कि हामीले अपराधीलाई सपोर्ट गर्यौँ भनेर पछुतो नहोस् क्या, बरु कानुनले निष्पक्ष रूपमा चाहिँ न्याय गर्न सकोस्, कानुनले चाहिँ जो पीडित छ उसलाई न्याय दियोस्, जो अपराधी छ त्यसले सजाय पाओस् भन्ने हाम्रो आवाज चाहिँ यो होस् न।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि